साझा सवालमा विद्या चापागाईको नमस्कार। आसन्न संघ र प्रदेशको चुनावमा दलहरूको तयारी कस्तो छ? आज साझा सवालमा हामी यो विषयमा बहस गर्दैछौँ। बहसमा हामीसँग हुनुहुन्छ लोकतान्त्रिक गठबन्धनबाट नेपाली काङ्ग्रेसका नेता उदय शमशेर राणा, उहाँ अर्थ राज्यमन्त्री पनि हुनुहुन्छ। त्यसैगरी हामीसँग हुनुहुन्छ प्राध्यापक चुन्दा बज्राचार्य, उहाँले धेरै चुनावहरू पनि बिहोरिसक्नु भएको छ। आज हामी उहाँसँग उहाँका चुनावी अनुभवहरू पनि सुन्छौँ। त्यसै गरी हामीसँग हुनुहुन्छ वाम गठबन्धनका युवा नेता राजन भट्टराई, उहाँ एमालेबाट प्रतिनिधित्व गर्नुहुन्छ। मसँग यहाँ 60 जना सहभागीहरू पनि हुनुहुन्छ। म कार्यक्रमको सुरुवात पनि सहभागीहरूकै प्रश्नबाट गर्छु।
मेरो नाम वन्दना पोखरेल, म अर्घाखाँचीबाट। मेरो प्रश्न दुवै नेताहरूलाई छ। काङ्ग्रेसको घोषणापत्रमा एमालेलाई गाली गर्ने अथवा यो कम्युनिस्टको घोषणापत्रमा काङ्ग्रेसलाई गाली गर्ने, यो गाली पत्र हो कि घोषणापत्र हो?
उदयजी, पहिला तपाईँहरूले ल्याइदिनु भयो यसपालि घोषणापत्र अनि कम्युनिस्टहरूलाई गाली गरिदिनु भयो। घोषणापत्र नबनाएर गालीपत्र किन?
नेपाली काङ्ग्रेसले हामीले यो सत्तामा आइसकेपछि कसरी हामी अगाडि बढ्छौँ भन्ने कुराहरू पनि आएको छ। तर साथसाथ हाम्रो विपक्ष पार्टी भनौँ, उहाँहरूको कमजोरी पनि हामीले त जनतामा लग्नै पर्छ। त्यही कारणले यो गाली होइन, अरू पार्टीको हाम्रो आँखाबाट देखेको कमजोरीलाई हामीले त्यो प्रस्टाएको मात्र हो।
राजनजी, यसपालि तपाईँहरूले अलिकति ढिलो ल्याउनु भयो काङ्ग्रेसभन्दा, तर पनि वाम गठबन्धनले ल्याएको त्यो घोषणापत्र पनि उहाँले भने जस्तै कताकति काङ्ग्रेसलाई राप्रपालाई गाली गरेरै धेरै पानाहरू खर्च गरेको देखियो त फेरि।
दृष्टिकोण आफ्नो राख्न पाइन्छ र म किन राम्रो छु भन्ने संस्कार हामीले विकास गर्नुपर्छ।
अनि त्यसो भन्नलाई सधैँ अरू नराम्रै छन्, अरू खराबै छन् भनेर अरूलाई आरोपै लाउनुपर्छ त?
अर्कोलाई म विगतमा हामीले के गर्यौँ धेरैभन्दा अर्कोलाई नराम्रो देखाएर आफू राम्रो हुन देखि खोज्यौँ। अब हामीले त्यसमा परिवर्तन गर्नुपर्छ। म किन राम्रो हुनुपर्छ, मैले किन राम्रो गर्नुपर्छ, त्यो कुरालाई प्रतिस्पर्धा गर्ने बेला आएको छ र राजनीतिक दलहरूलाई त्यो संस्कारतर्फ जानका लागि त्यसका नेताहरूले भाषणमा होस् या उनीहरूका डकुमेन्टमा होस्, उनीहरूले आफू राम्रो हुने कुरा चाहिँ देखाऊ, अर्को के हो भन्ने कुरा त हामीलाई यसै पनि थाहा छ नि भन्ने कुरा राख्न सक्नुपर्छ। त्यसतर्फ हामी उन्मुख हुनु उचित हुन्छ भन्ने लाग्छ मलाई।
तर तपाईँहरूले चुनावी घोषणापत्रमा त काङ्ग्रेसलाई गाली गरिएको, राप्रपालाई गाली गरिएका शब्दहरू नै धेरै भेट्न पाइन्छ त, किन त्यस्तो?
अब विगतमा त्यस्ता के भयो होलान्, मैले अघि नै भने हामीबाट पनि केही त्रुटि त भयो होलान्, तर यसपालि हाम्रो घोषणापत्रले हाम्रा कार्यक्रमहरूलाई जोड दिएको, हामी किन 5 वर्षका लागि यो गठबन्धन बनाएर जान चाहेका छौँ। धेरै पटक एउटा पार्टीले बहुमत पाउँदा पनि स्थिरता हुन सकेन, तर एकपटक हामीलाई दिनुहोस्, हामी यो 5 वर्ष स्थिर सरकार दिनेछौँ भन्ने मूल्य मान्यता र अभियानका साथ हामी आउँदैछौँ।
हस् चुन्दाजी, तपाईँसँग मैले जान्न चाहेँ, 48 सालदेखि यताका सबै चुनावहरूमा दलहरूले यसै गरी घोषणापत्र ल्याउँछन् र त्यही अनुसारको काम गरेको देख्नुभएको छ तपाईँले, कि त्यो कर्मकाण्ड मात्रै हो दलहरूको?
घोषणा होइन, घोषणापत्र आउँछ, जनतालाई चित्त बुझ्दो खालको चाहिँ आउँछ, तर अब जनताले चुनाइसकेपछि अब उनीहरूलाई चाहिँ भोट दिएर चाहिँ जिताइसकेपछि उनीहरूले त्यसको वास्तै गर्दैन। अब फेरि पनि अहिले चाहिँ गठबन्धनको कुरा आइरहेछ, अब उहाँहरूकै भनौँ न वाम एकता भनेर चाहिँ स्थायी सरकारको लागि 5 वर्षको स्थायी सरकार चाहिँ चलाउने, देश विकास गर्ने भन्छ। अहिले चाहिँ एमाले र माओवादीको जुन चाहिँ विचारहरू छ, त्यो विचारहरू चाहिँ सडकमा चाहिँ माओवादीहरूले चाहिँ आन्दोलन गर्दाखेरि ठ्याक्कै एमालेलाई गाली गरेर नै ल्याएको हो। पछि चाहिँ अब आउँदाखेरि अब वाम एकता वाम एकता भनेर चाहिँ एकता गर्नुभयो तपाईँहरूले,
एकातिर घोषणापत्र र व्यवहार चाहिँ अर्कोतिर गर्ने पद्धति चाहिँ अझसम्म पनि कायमै देख्नु भएको छ तपाईँले।
अर्कोतिर पनि गर्यो, तर दुईटा पार्टीको चाहिँ आइडियोलोजी नै फरक फरक छ के। अब त्यो मिसिएर चाहिँ जाँदाखेरि अब त्यो कतातिर मिल्ने हो त्यो चाहिँ थाहा छैन होइन।
हस्, अहिले चाहिँ म सहभागीको प्रश्न लिन्छु यतिखेर।
मेरो नाम लाल प्रसाद पोखरेल, कालीकोट जिल्लाको महावै गाउँपालिका वडा नम्बर 5 मा बस्छु, त्यहाँको निवासी। 2048 सालदेखि 2070 सालसम्म आउँदा 5वटा निर्वाचनमा मतदान गर्ने अवसर पाइयो। त्यति बेला तयार गरिएका जो घोषणापत्रहरू हुन् ती घोषणापत्र अनुसार कर्णाली अञ्चलतिरको कुरा गर्दाखेरि त्यहाँ हालसम्म केही विकास निर्माणका कार्यक्रमहरू अगाडि बढ्न सकेको छैन। उल्लेख भएका घोषणापत्रका कुराहरू ढाँट छल कपट जस्ता भएका छन्। विशेष गरी वाम गठबन्धनले कर्णाली क्षेत्रको विकास र समृद्धिका लागि अबका दिनमा के कस्ता रणनीति र कार्यनीतिहरू अवलम्बन गरिनेछ, एमालेको नेताज्यूलाई सोध्न चाहन्छु।
तपाईँलाई चाहिँ राजनीतिक दलहरूले ल्याउने घोषणापत्र चाहिँ कस्तो लाग्छ?
तपाईँले धेरैवटा चुनावमा भाग लिएको तपाईँले अनुभव सुनाउनु भयो। चुनावका बेलामा ल्याउने घोषणापत्र र त्यसपछि उनीहरूले गर्ने व्यवहार चाहिँ तपाईँलाई कस्तो लागेको छ?
राजनीतिक दलले ल्याउने घोषणापत्र मात्र आफू जित्नका लागि ल्याउने गरिएको छ र त्यसपछि उहाँहरूले त्यो चाहिँ कुराहरू बिर्सिनुहुन्छ र आफ्नो चाहिँ व्यक्तिगत लाभमा लागेको हामीले पाएका छौँ कतिपय ठाउँमा।
धन्यवाद। हस्, म उदय शमशेरजी तपाईँ कहाँ जान चाहेँ। नेपाली काङ्ग्रेसले 2015 सालदेखि 15 साल, त्यसै गरी 48 साल, 56 सालमा बहुमत नै ल्यायो, 70मा सबभन्दा ठुलो पार्टी बनेर कुनै न कुनै हिसाबले तपाईँहरू चाहिँ राजनीतिको केन्द्रमा हुनुहुन्छ।
70मा। हजुर,
अनि घोषणापत्र ल्याउने र यी खालका बाचा गर्नेहरूमा पनि तपाईँहरू अब्बल नै हुनुहुन्छ, तर घोषणापत्र ल्याउनुहुन्न, ढाँटपत्र ल्याउनुहुन्छ भन्ने खालको कुरा त उहाँले गर्नुभयो नि, किन यस्तो गर्नुहुन्छ?
अब यसो गरौँ न, यो 70 सालको हाम्रो घोषणापत्रमा जाउँ। घोषणापत्रमा सबै लेख्या A to Z हामी सबैले लागू गर्न सक्दैनौँ। किन लागू गर्न सक्छौँ, तर हामीलाई 100% सिट आयो भने मात्र गर्न सक्छौँ अथवा 2/3 आयो भने मात्र गर्न सक्छौँ। 64 सालमा जब हामी दोस्रो पार्टी बन्यौँ, धेरै कुरा हाम्रो घोषणापत्रमा भएको कुरा लागू गर्न सकेनौँ, तर हामीले लेखेका कतिपय कुराहरूलाई संविधान सभामै बसेर हामीले आफ्नो कुरा राखेर हामीले कतिपय बहुमतको आधारमा पास हुने चिजलाई हामीले विरोध गऱ्यौँ हाम्रो घोषणापत्रको आधारमा। 70 सालपछि यो घोषणापत्रको मूल कुरो भनेको त्यो बेला सङ्घीयताको इस्यु थियो, प्रदेश कसरी गर्ने। 6 देखि 8वटा प्रदेशको एउटा धारणा हामीले दिएको थियौँ र अहिले आएर हाम्रो 7वटा प्रदेश अहिले हाम्रो देशमा भएको छ। त्यसैले कतिपय कुरा घोषणापत्रमा लेखेको कुरा पुरा हुन्छ, कतिपय कुरा सुरुवात हुन्छ, कतिपय कुरा हामीले ट्राई गरे हुन्छ। हाम्रो मूल कुरोहरू चाहिँ हामीले कायम गरेको छ भन्ने कुरा पनि म स्पष्टाउन चाहन्छु।
म राजनजी तपाईँबाट पनि प्रतिक्रिया लिन्छु यसमा।
घोषणापत्र अनुसार काम गर्नका लागि सबैभन्दा पहिला प्रतिनिधि सभाको निर्वाचनमा स्पष्ट बहुमत भयो भने त्यो आफूले भनेका घोषणापत्रमा लागू गर्न सकिन्छ। बहुमत आउँदा आउँदै पनि गर्न नसक्ने, नपाएर पनि गर्ने कोसिस गर्ने को हुन् भन्ने बारेमा छुट्याउने बेला आएको छ। यो हाम्रो समय। कमी कमजोरी हामी सबैबाट भएका छन्, तर कसले अवसर बढी पाएर पनि त्रुटि धेरै गर्यो र काम गर्न सकेन, कसले कमी कमजोरी गर्दा गर्दै पनि कोसिस गर्यो भन्ने कुरा पनि छुट्याउने बेला आएको छ मेरो विचारमा। अहिले
भनेपछि बहुमत र स्थिर सरकार भयो भने तपाईँहरूले ल्याएको घोषणापत्र चाहिँ हुबहु पालना हुन्छन्?
स्वाभाविक रूपमा हुबहु पालना गर्ने हाम्रो अधिकतम कोसिस हुनेछ। त्यसभित्रको 70-80% हामीले कार्यान्वयन गर्न सक्नुपर्छ, गर्नुपर्छ। अब कार्यान्वयन नगर्नेहरूलाई जनताले सजाय दिने बेला पनि आएको छ।
म एकचोटि सहभागीको कुरा सुन्छु यतिखेर चाहिँ।
मेरो नाम चाहिँ स्वस्ति गौतम, म चाहिँ सामाकोशी काठमाडौँमा बस्छु। मेरो क्वेसन चाहिँ कङ्ग्रेसको युवा नेतालाई छ। महिला युवा नेताहरूको रिप्रेजेन्टेसन पार्टीहरूमा एकदमै कम देखिन्छ। हामी जस्तो पोटेन्सियल भएको र पोलिटिक्समा इन्ट्रेस्ट भएको युवतीहरूलाई तपाईँले प्रोत्साहन गर्न हजुरको पार्टीले के गरिरहेको छ?
मेरो नाम मन्दिरा चौलागाई, गौशालाबाट म चाहिँ विद्यार्थी हो। जब अब आन्दोलन गर्ने बेला आउँछ, प्रचार प्रसार गर्ने बेला आउँछ, युवाहरूको एकदम धेरै देखिन्छ। तर जब अब चुनाव लड्ने बेला आउँछ, जो हारेको मान्छे पनि त्यही मान्छेले लगातार त्यही फेस मात्र देखिरहेछ क्या। अब तपाईँहरूको पार्टीमा त्यो युवा नेता जो चाहिँ प्रचार प्रसारमा युज हुन्छ, उनीहरूसँग त्यो एबिलिटी छैन कि तपाईँहरूले राम्रोसँग उनीहरूलाई चाहिँ लिड गर्ने पोजिसनमा राख्न सकिरहनु भएको छैन कि आफै मात्र बस्न चाहिरहनु भएको छ? किन हामीले न्यू फेसहरू चाहिँ देखिरहेको छैनौँ? त्यही हो मेरो क्वेसन चाहिँ।
उदयजी, तपाईँहरू दुवैजना आफूलाई युवा नेता भन्नुहुन्छ होइन अझै?
धन्यवाद दुवैजना। मेरो त कपाल अझै छ, युवा भन्नै पर्यो। राजनजीले आफूलाई के भन्नुहुन्छ थाहा भएन,
ए कपाल मात्रै हो त्यसो भए युवाको परिचय चाहिँ।
मैले जिस्काएको मात्र उहाँलाई। हामीले पनि पार्टीभित्र पनि युथ रिप्रेजेन्टेसन अत्यन्तै कम भयो भनेर हामीले पनि पार्टीभित्र पनि एक किसिमको मुभमेन्ट हामीले सुरु गरिरहेछौँ र हामी कतिपय युवा साथीहरूले टिकट पनि पाएछौँ, चुनाव पनि जितेको छौँ। कतिपय युवा साथीहरूले टिकट पाएर पनि जित हासिल गर्न सकेको छैन। हाम्रो नेपालमा एभरेज एज अहिले 23 वर्षको छ, तर हाम्रो पार्लियामेन्टमा रिप्रेजेन्टेसन हेऱ्यो भने बढी उमेरका नेताहरूले अहिले तपाईँ हाम्रो प्रतिनिधित्व गरिरहेछ र म मान्दछु बढी युवाहरू अहिले आउनुपर्छ, युवा मात्र होइन पढालेखा युवाहरू आउनुपर्छ भन्ने हाम्रो धारणा हो। र तपाईँहरूको प्रश्न किन यो भएन भन्दाखेरि दुईटा छ। एउटा मूल कारण चाहिँ के हो भने स्थानीय तहको निर्वाचन नभएको 20 वर्ष भयो, त्यसैले धेरै युवाहरूले जो पोलिटिक्समा आउन चाहन्थे ती साथीहरू सिधै पार्लियामेन्टमा टिकट पाउने अवसर कम हुन्छ। पहिलाको स्थानीय तहको निर्वाचनमा उसले आफ्नो पार्टी आफ्नो उम्मेदवारलाई प्रचार गरेर हिँड्दाखेरि उसको एउटा सपना होला अर्को 4 वर्षपछि म गाविस अध्यक्ष बन्छु भनेर, तर त्यो सपना पुरा गर्न उहाँले 20 वर्ष कुर्नु पर्नुभयो। 20देखि अर्को 40 वर्षको उमेर उहाँको लगभग डबल लाइफको उमेरै ती बिताइसक्नुभयो। त्यसैले यो स्थानीय तहको निर्वाचन नभएको कारणले पनि अलिकति युवाहरूलाई बढ्न अलिकति गाह्रो भयो हो। दोस्रो कुरा, हामी युवाहरूले पनि नेताहरूभन्दा बढी काम गर्न सक्नु पर्यो, बढी पढालेखा हुनु पर्यो, बढी मेहनतशील हुनु पर्यो। र नेताहरूले हामीलाई कुर्सी छोडिदिन्छ, आऊ बाबु यहाँ बस भन्ने कुरो होइन। हामीले पनि त्यो कुर्सीलाई तानेर आफू बस्न सक्ने परिस्थिति पनि सृजना गर्नुपर्ने हुन्छ। र तेस्रो कुरा के हो भने सबैले मुखबाट होइन युवालाई प्रतिनिधित्व गराउनुपर्छ, युवालाई भूमिका दिनुपर्छ भन्ने कुरा गर्छ, तर समय आइसकेपछि सबैजना अलिकति ठुला नेतातिर केन्द्रित हुन्छ। मुखमा चाहिँ सबैको युवा युवा, तर काम गराई जुन बोलिन्छ त्यो अनुसार भएन भन्ने मलाई पनि अलि फिल छ।
पछिल्लो निर्वाचनको हेर्दाखेरि पनि 32 जिल्लाको प्रतिनिधि सभा र प्रदेश सभाको उम्मेदवारीको तथ्याङ्क हेर्दाखेरि चाहिँ 41देखि 60 वर्ष उमेरको चाहिँ आधाभन्दा बढी छन्। किन यस्तो हुन्छ? युवाहरू किन पछि परेको?
एउटा नियमित निर्वाचनको अभाव रह्यो विगतमा। दोस्रो, हामी कहाँ प्रणाली स्थापित भएको छैन, सिस्टम डेभलप भएको छैन। तेस्रो, अब कतिपय देशहरूमा के सुरु भइसक्यो भने उमेरको हद तोक्ने सुरु भइसक्यो। जस्तो तपाईँ कति वर्षसम्म तपाईँ राजनीतिमा सक्रिय रहने अथवा तपाईँको चाहिँ सक्रिय राजनीतिक पदहरू कुन उमेरसम्म तपाईँले लिन पाउने, यस्ता प्रणालीहरू नै हामीले बसाउन सकेका छैनौँ। त्यसो हुँदा हामी कहाँ यी सबै कुराको प्रभाव चाहिँ यो उम्मेदवारीमा पनि रहेको छ। तर म फेरि पनि अहिले के भन्छु भने विगतको भन्दा अहिले प्रदेश सभाको टिकट पाउने युवाहरू तपाईँले हेर्नुभयो भने बढी सङ्ख्या पाउनुहुन्छ, त्यो एउटा अवसर हो। प्रादेशिक सभाका लागि अहिले छानिएका मान्छेहरूमा तपाईँले एउटा साइजेबल सङ्ख्या चाहिँ त्यहाँभित्र छिर्न खोजेको छ। अहिले म मेरै पार्टीसित
अब 48 सालकै चुनावको कुरा गर्यो भनेदेखि तपाईँको पार्टीबाट 30को हाराहारीका नेताहरू चुनाव लड्नु भएको थियो, कङ्ग्रेसबाट 40को हाराहारीको नेताहरू लड्नु भएको थियो, तर त्यही नेताहरू चाहिँ अहिले आएर चुनाव लड्दाखेरि पनि तिनै नेताहरू उठिराखेको देखिन्छ।
त्यसको निश्चित सङ्ख्या छ, त्यो सङ्ख्या घट्दै गएको छ, तर त्यो सङ्ख्या रहिरहेको पनि छ। किन भन्दा ती नेताहरूलाई हामीले अब तपाईँहरूको यो रह्यो भनेर मतलब चाहिँ सिस्टमै डेभलप गरेका छैनौँ क्या। तपाईँहरूले दुईचोटि पाउनुभयो तपाईँको पद, प्रमुख पद, त्यसमा तपाईँ हटिदिनु भन्ने हामीले सिस्टम डेभलप प्रणाली बसाउन सकेका छैनौँ।
त्यो कसले गर्ने त?
त्यो हामीले नै गर्ने हो। त्यो बसाउनका लागि हामी अहिलेसम्म चाहिँ राजनीतिक एकदमै हाम्रो पार्टीकै कुरा गर्नुहुन्छ भने हामीले नवौँ महाधिवेशनबाट दुई टर्मभन्दा बढी अध्यक्ष हुन नपाउने, एउटै पदमा दुईचोटि भन्दा, जस्तै उपाध्यक्ष भएको छ भने दुईचोटि लगातार उपाध्यक्ष निर्वाचित भयो भने तेस्रो पटक उपाध्यक्ष हुन पाउँदैन, महासचिव हुन पाउँदैन, सचिव हुन पाउँदैन।
त्यो गर्नतर्फ तपाईँहरू कहिले?
हामीले त्यो चाहिँ सुरु गरेका छौँ। त्यही कुरा हामीले समानुपातिकमा पनि समानुपातिकको पद दोहोऱ्याउन पाइँदैन भनेर हामीले 70को निर्वाचन समानुपातिक भएका कसैलाई पनि हामीले अहिले दोहोऱ्याएनौँ, होइन। त्यस्ता केही कुराहरू हामीले सुरुवात गरेका छौँ, तर हामी पनि पूर्ण पर्फेक्ट छौँ यस्तो होइन, हामीले अझै पनि पर्फेक्ट हुन बाँकी छ। सिस्टम त्यतातिर लानुपर्छ र यो सिस्टमले नै यी कुराहरू चेन्ज गराउने हो। अमेरिकाको जतिसुकै पपुलर राष्ट्रपति हुँदा नि तेस्रो पटक लड्न पाउँदैन। किन पाउँदैन भन्दा उनीहरूले दोस्रो पटक भन्दा तैँले पाउँदैनस् भन्ने सिस्टम बसाइदिए। हामीले पनि त्योतर्फ लोकतन्त्रलाई लिएर जानका लागि हाम्रो प्रयास हुनुपर्छ, त्यतातर्फ हाम्रो चाहिँ बन्नुपर्छ।
हजुर चुन्दाजी, तपाईँ आफै परिपक्व पनि हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ चुनावमा लड्ने आफ्ना उम्मेदवारहरू चाहिँ कस्ता भइदिउन् जस्तो लाग्छ?
राष्ट्रलाई कुन दिशामा लग्नुपर्छ भन्ने चाहिँ बुझेको युवाहरूलाई अहिले चाहिँ नेतृत्वमा लग्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। महिलाहरूको चाहिँ स्वतन्त्र रूपमा लड्ने भनेर चाहिँ मनमा उठेका क्यापेसिटी भएका युवा महिलाहरू पनि थुप्रै छ हाम्रो पार्टीहरूमा है, तर तिनीहरूले चाहिँ चान्स पाइरहेको छैन। समानुपातिकको रूपमा चाहिँ हुनुपर्छ भनेर चाहिँ भनेको छ। अनि समानुपातिकमा ठेलेर यतातिर प्रत्यक्ष चुनावमा चाहिँ महिलाहरूलाई उठाउनै दिएन। यो देशमा 60 सालदेखि कङ्ग्रेसले राज्यसँगै बसेर धेरै काम चाहिँ गर्नुभयो, तर राष्ट्रलाई कहाँ पुर्यायो? हामी चाहिँ पहिला जतिको चाहिँ अविकसित छौँ अथवा पिछडेका छौँ, त्यो चाहिँ पिछडेको पिछडेकै छ, अब फेरेको छैन।
भनेको अवस्था फेरिएको छैन।
तर कङ्ग्रेसले जहिले पनि राज्य सत्तामा चाहिँ वरिपरि घुमिरहेछ, तर त्यहाँनिर चाहिँ जुन चाहिँ विकास गर्नुपर्ने हो, जुन चाहिँ सबै वर्गको लागि भलाइ गर्नुपर्ने हो, त्यो चाहिँ भइरहेको छैन। किन यसो भयो कङ्ग्रेसहरू भन्ने चाहिँ मनमा चाहिँ लागेको छ मलाई।
सबै कुरा काङ्ग्रेसले गर्न सकेको छैन, तर कतिपय महत्त्वपूर्ण कुरा नेपाली काङ्ग्रेसले अथवा यो लोकतन्त्र नेपालमा स्थापित भइसकेपछि हामीले गरेको छौँ। र अहिले हामीले हेऱ्यो भने प्राथमिक स्वास्थ्यमा हाम्रो साउथ एसियामा हाम्रो सबैभन्दा राम्रो रेकर्ड हाम्रै छ। प्राइमेरी एजुकेसनमा हाम्रो युएनडिपीको रिपोर्ट हामीले हेऱ्यो भने हामी साउथ एसियामा नम्बर 1 छौँ।
ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्ट हेऱ्यो भनेदेखि भ्रष्टाचारमा फेरि हामी सबैभन्दा अगाडि छौँ, धेरै अगाडि छौँ।
हायर एजुकेसनमा केही कमी कमजोरीहरू भएको छ। आज यसपालिको बजेट लगभग झन्डै 13 खरबको बजेट प्रेजेन्ट भएको छ। हामीले जब सुरु गऱ्यौँ 1990मा हामीले इमेजिन गर्न सक्दैनथ्यौँ यति धेरै रेभेन्यू नेपालभित्रै जेनेरेट हुन्छ भनेर। भिएटी
यो तपाईँहरूले आफ्नो मूल मन्त्र बनाउनु भएको छ हो अहिले चुनावको लागि। अहिले काङ्ग्रेसका सबै नेता आउनुभयो भने यही भन्नुहुन्छ,
मूल मन्त्र भने पनि भएको कुरा त भन्न भरे होइन, तर हामीले के गर्नुपर्छ भने म अहिले अर्थ राज्य मन्त्री पनि हो।
8 सालमा यति बजेट थियो, अहिले यति छ, शिक्षामा यस्तो थियो, अहिले यस्तो छ। हजुर,
भिएटी इन्ट्रोड्युस गरेको डाक्टर रामशरण महत हुँदाखेरि यो फाइनेन्स मिनिस्ट्रीमा one of the success story हो।
भ्याट।
हाम्रो जुन हिसाबले हाम्रो राजस्व हामीले बढाउन सकेको छ त्यो रेकर्ड सायद कमै देशमा प्रतिशतको हिसाबमा गरे भने त्यो देखिन्छ। तर म मान्दछु जति आशा, जति चाहना, जति युवाको थियो त्यो हामीले फुलफिल गर्न सकेको छैनौँ। तर केही पनि भयो भनेर पनि भन्न मिल्दैन जस्तो मलाई लाग्छ।
म एकचोटि फेरि सहभागीको कुरा सुन्छु।
सेन्चेवा हजुर बाइङ भाषाबाट नमस्ते। म कुमारधन बाइङ राई, ओखलढुङ्गा जिल्लाबाट र चुनावको बारेमा चाहिँ यो प्रश्न राख्न चाहेँ नेपाली काङ्ग्रेसको युवा नेता उदय शमशेर राणालाई। र यो हामी नेपाली जनताले पटक पटक बहुमतको सरकार गठन गर्न चाहिँ हामी दिएको छौँ मौका नेपाली काङ्ग्रेसले। तर नेपाली काङ्ग्रेसले आफ्नो चाहिँ कर्तव्य पालना गरेर देशको विकास गर्नु पर्थ्यो र जहाँ जनताले चाहिँ राहत पाउनु पर्थ्यो भने त्यो नगरेर एउटा अभिनय मात्रै गरेको देखियो क्या हालसम्म। त्यस कारणले यो अभिनय कहिलेसम्म रहन्छ त, यसलाई प्रश्न पारिदिनुहुन्छ कि भनेर चाहिँ म भन्छु। धन्यवाद।
धन्यवाद दाईलाई यो प्रश्नको निम्ति। तपाईँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हामीले पनि केही कमी कमजोरी गरेको छ भनेर हामीले तपाईँहरूको अगाडि म बोल्न हिचकिचाउँदिनँ। उहाँले भनेको जस्तै 48 सालमा नेपाली काङ्ग्रेसले बहुमत नेपाली जनताले दिएको थियो, तर साथसाथै हामीले यो फुल टर्म पार्लियामेन्टलाई लग्न सकेन, त्यो एउटा हाम्रो कमजोरी हो।
हजुर,
48 सालमा चाहिँ केही कमी कमजोरी भएको हो र हामी नेपाली काङ्ग्रेसको नेता कार्यकर्ता साथीहरू हाम्रो कमी कमजोरीलाई पनि
अब दुवै पटक आफ्नै भित्रको कुरो मिलाउन नसकेर संसद विघटनसम्मै भयो।
एकचोटि त कुनै गरे राजा महेन्द्रले, केही कमी कमजोरीहरू भएको छ, तर त्यसलाई हामीले विस्तार गर्दै अगाडि बढ्ने हो। हामीले लोकतान्त्रिक गठबन्धनले हामीले बहुमत ल्यायो भने एउटा कुरा चाहिँ हामी पक्कै गर्छौँ, जुन संविधान सभाबाट हामीले संविधान ल्याएको छौँ त्यसलाई स्थापित गर्न चाहिँ लोकतान्त्रिक गठबन्धनले जुन मूल्य मान्यता मानेको प्रजातान्त्रिक विचारहरूलाई चाहिँ हामीले स्थापित गर्छौँ।
म एकचोटि फेरि सहभागीको कुरा सुन्छु।
मेरो नाम सङ्गीता खतिवडा, झापाबाट हो। देशभरि वाम गठबन्धन भएको बेलामा यो पूर्वी मेची अञ्चलमा चाहिँ यो तपाईँहरूले ध्रुवीकरणै नमिल्ने राप्रपासँग गठबन्धन गर्नुभएको छ। यस्तो चाहिँ कसरी कार्यकर्ताहरूको चित्त बुझाउनुहुन्छ? कार्यकर्ताहरू कि नेताहरूको अनुकूलमै भोट हालिहाल्छन् त, कसरी चित्त बुझाउनुहुन्छ?
राजनजी, राप्रपा चाहिँ कहीँ काङ्ग्रेससँग, कहीँ चाहिँ एमाले माओवादी केन्द्रको गठबन्धनसँग,
कहीँ एमालेसित मिल्न आएको कुरा किन रह्यो भन्ने खालको उहाँको कुरो रह्यो। यति बेला हामीले मुलुकलाई स्थायित्व दिनका लागि यो हाम्रो विचार मिलेको आधारमा मात्रै होइन, बाध्यता नै हो।
यो विचार मिलेरै हो कि अथवा तपाईँहरूलाई चुनावको लागि त्यस्तो गर्नै पर्ने बाध्यता आइलागेको हो कि?
अहिले निर्वाचनको सन्दर्भमा एउटा स्थिति के हो भने हामीले संविधानमा निर्वाचन प्रणाली कस्तो बनायौँ भन्दा 60% प्रत्यक्षतर्फ 40% समानुपातिक तर्फबाट निर्वाचित हुने व्यवस्था गऱ्यौँ। तपाईँले संसारका यी 60 र 40% निर्वाचित हुने ठाउँमा हेर्नुभयो भने एकदमै थोरै बेलामा मात्रै कुनै पार्टीले एक्लै पार्टीले बहुमत ल्याएको छ, नत्र अधिकांश बेलामा चाहिँ अल्पमत नै भएका छन् सबै पार्टीहरूले, एउटा पार्टीले बहुमत ल्याउने स्थिति हाम्रो दुष्चक्र नै लोकतन्त्रको।
अनि तपाईहरुलाई कुर्सीमा पुर्याउन नागरिकहरूले चाहिँ आफ्नो आस्थाको बलिदान किन गर्नुपर्ने त?
मैले आस्थाको बलिदान गर्नुहोस् भनेको छैन। मैले के भनिरहेको छु भने बहुमत नआएको कुराले 52 सालमा जब हाम्रो अल्पमतको सरकारलाई अपदस्थ गरिसकेपछि बहुदलीय व्यवस्थामाथि विकृतिहरू सुरु भए। तपाईँहरू सबैले जान्नुभएको छ, पजेरो संस्कृति, सांसद खरिद बिक्रीका यी सबै कुरा हिजो किन भए र अहिले पछिल्लो कालसम्म पनि गठजोडहरू हुने स्थिति किन भयो, जसका कारणले मुलुकले गति लिन सकेन, हामी सारा असफलतातर्फ गइरहेका छौँ भन्दाखेरि यो राजनीतिक अस्थिरताका कारणले। यो अस्थिरता हामीले हिजोसम्मको अभ्यासबाट के गर्यौँ हामीले भन्दा चुनाव भएर आउने, त्यसपछि तालमेल गर्ने सरकार बनाउनको लागि प्रधानमन्त्री को बन्ने, मन्त्री कतिजना हुने, त्यसमा झगडा गर्ने, त्यसमा विवाद गर्ने, अनि सङ्ख्या नमिलेपछि अर्कोतिर लाग्ने, हरेक 9 महिनामा प्रधानमन्त्री परिवर्तन गर्ने, यो दुष्चक्र यो संविधानको अन्त्यसँगै अन्त्य हुनुपर्छ। अब हामीले यो धेरै भोग्यौँ, हामी यसको पक्षमा रहनु हुँदैन भन्ने हाम्रो मान्यता हो। यो मान्यताको अन्त्य कसरी गर्ने त? हामीले चुनावी प्रणाली त एउटा बसाइसक्यौँ। चुनावी प्रणाली चाहिँ हामीले 60-40 एउटै पार्टीले बहुमत ल्याउने स्थिति छैन भनेपछि हामीले के भन्यौँ भने अब यो चुनाव पछिको तालमेल होइन, चुनाव पूर्वको तालमेल। हाम्रा सिद्धान्तमा केही केही तलमाथि हुन सक्छन्, अलिअलि फरक हुनसक्छ, तर आम रूपमा आउने 5 वर्ष हामी यो घोषणापत्र, यो कार्यक्रम साझा उद्देश्यका साथ हामी अगाडि जान चाहन्छौँ भनेर हामी जान चाहन्छौँ र हामी के प्रतिबद्धता जनताको अगाडि चुनाव अगाडि नै हामी उम्मेदवार भएर गइरहेका छौँ भने अहिलेको हाम्रो अवस्था के रह्यो त भन्दा राजनीतिक दल एउटैले बहुमत ल्याउन नसक्ने चुनावी प्रणालीका कारणले पनि हामीलाई त्यहाँ पुर्याइदियो। त्यस्तो अवस्थाले गर्दाखेरि कतिपय बेलामा मुलुकको हितलाई ध्यानमा राखेर मुलुकलाई राजनीतिक स्थिरता चाहिएको छ, प्रधान पक्ष त्यो छ, त्यो प्रधान पक्षको बेलामा कतिपय तपाईँका मान्यताका कुरामा थोरै तपाईँले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, त्यो भएको छ अहिले। त्यो भए बापत हामीले अन्यथा मान्नु हुँदैन, स्थिर सरकारतर्फ चाहिँ अहिले ध्यान दिनुपर्छ।
म एकचोटि सहभागीहरूको कुरा सुन्छु ल। यहाँ तपाईँको
यहाँहरू सबैलाई मेरो नमस्ते। मेरो नाम जमुना थकाली, हिमाल पारीको जिल्ला मुस्ताङबाट आएको छु। अहिले चाहिँ नि यो गठबन्धनको कुराहरू धेरै आएको छ। मेरो मुस्ताङको परिवेशमा कुरा गर्दा हिजोदेखि जो कि एउटा पार्टीमा खटेर दिनरात खटेर बसेका नेता अथवा कार्यकर्ताहरू छन्, उनीहरूलाई चाहिँ नि एकातिर पन्छाएर हाम्रो गाउँको भाषामा हामी यस्तो भन्छौँ कि एउटा मान्छेको पार्टी चाहिँ एउटा मान्छेमा एउटा पार्टीमा गएको छ, अर्को पार्टीको मान्छे चाहिँ अर्को पार्टीमा गएको छ। हिजोदेखि काम गरिरहेकोलाई चाहिँ नि टिकट नपाउने, अहिले बिचबाट ल्याएकोलाई चाहिँ नि टिकट दिने, यो कसरी भोट दिन सक्छौँ भनेर त्यहाँ मुस्ताङवासीहरू चाहिँ नि अलिकति जिज्ञासामा छ। यो प्रश्न चाहिँ म दुवै एमाले र काङ्ग्रेसकै नेताजीहरूलाई सोध्न चाहन्छु।
नमस्ते, मेरो नाम सरम थकाली। म शिक्षित नभए पनि मलाई पनि त्यस्तो चित्त बुझ्दो लाग्दैन। अब यो अलिक चुनाव चाहिँ बढी खर्चिलो तर भएर देखेर दुःख लागिरहेछ मलाई पनि। बढी खर्च अब जनता पनि त्यस्तै भएको, झन् हाम्रो जिल्लामा त जनता नबुझ्यो कि न नेताले बुझाउन नसकेको, सबै अब त्यति चेतना छैन। जतिखेर उयो पैसाको कुरा त्यो दुःख लाग्छ। अब देशलाई राम्रो गर्ने, पार्टीलाई राम्रो नेतृत्व गर्ने त्यस्तो मान्छे आइदियो भए जनताले बुझ्नु, नेताले बुझेर त्यो त तर भएर बढी खर्चिलो नभएर हाम्रो जिल्लामा कति समस्याहरू छ। महिलाहरू अझ पनि सुत्केरी हुन नसकेर पोखरा काठमाडौँ ल्याउनुपर्छ, धनीहरू त गरिबहरू त्यही मर्नु पनि परेछ। ठुलो अपरेसन गर्ने हस्पिटल छैन त्यहाँ महिलाहरूलाई सुत्केरी अवस्थामा। अरू बेला अहिले त यातायातको सुविधा छ भए पनि अब सुत्केरी त 12 घन्टामा मर्नु पनि सक्छ। त्यही भएर देशको सबैले बुझेर अब यो तर भएर खर्च नगरेर सबैले मिलेर देशलाई राम्रो भइदिए त्यही भएछ।
तपाईँले देख्नुभयो त्यस्तो?
उहाँ बहिनीले भने जस्तो अब हाम्रो त्यहाँदेखि आफ्नो आफ्नो आस्था हुन्छ पार्टीमा। अब पैसै भएको मान्छे चाहिन्छ भन्दा सधैँभरि देशलाई जिल्लालाई राम्रो काम गर्ने मान्छे भन्दा अब पैसै चाहियो भने अहिले त्यस्तो अब समस्या आइरहेको छ मुस्ताङमा।
हस्, तपाईँहरू दुवैलाई धन्यवाद। उदयजी, अब चुनावमा तपाईँ पनि उठ्दै हुनुहुन्छ होइन, कति पैसा छुट्याउनु भएको छ खर्च गर्नलाई?
मैले खास छुट्टा छुइनँ धेरै पैसा, र धेरै पैसा लाग्ला जस्तो पनि लाग्दैन। मेरो क्षेत्रमा जुन हिसाबले अहिले मैले चुनाव जितिसकेपछि विकास भएको छ, नेपाली जनताले मेरो क्षेत्रका दाजुभाइ दिदीबहिनीले भोट हाल्ने हो भने म सजिलै चुनाव जित्छु।
अब पैसा त छुट्याएको छैन भन्नुभयो तपाईँले होइन, तर मोटरसाइकल गाडी चाहिँ कति छुट्याउनु भएको छ नि चुनावकै लागि भनेर?
दोस्रो कुरा होइन, मोटरसाइकल गाडी जति निर्वाचन आयोगले पर्मिसन दिएको छ त्यो आधारमा म
कति हो त्यो नि भनिदिनुहोस् न, याद होला नि त तपाईँलाई।
अहिले एउटा उम्मेदवारले एउटा गाडी होइन, त्यो हामी गाडी गुडाउँछौँ
एउटै मात्र गाडी गुड्ला?
होइन, मैले चलाउने गाडी। अब नेपाली काङ्ग्रेसलाई भोट हाल्ने व्यक्ति अथवा नेपाली काङ्ग्रेसको कोही व्यक्तिले गाडीलाई नचलाउने भन्ने कुरो पनि आएन, अथवा एमालेको, तर उम्मेदवारले एउटा गाडी प्रयोग गर्न पाउँछ, त्यो म प्रयोग गर्छु। र म गठबन्धन
अनि प्रदेश र प्रतिनिधि सभाको चुनावमा चाहिँ कति खर्च गर्न पाइन्छ त एकजना उम्मेदवारले, त्यो पनि त थाहा होला नि।
हजुर होइन होइन त्यो त्यो त्यति त्यति मात्र होइन, हामीले योभन्दा पहिला चुनाव लडिसकेपछि त अडिट गरेको हाम्रो बिल भरपाई पनि हामी पेश गर्छौँ।
तपाईँ प्रतिनिधि सभाको उम्मेदवार, तपाईँले कतिसम्म खर्च गर्न पाउनुहुन्छ भनिदिनुहोस् न।
त्यस
अहिले कति खर्च गर्न पाउनुहुन्छ? निर्वाचन आयोगले कति तोकेको छ त्यति भनिदिनुहोस् न।
अहिले के 15 लाख हो क्यारे होइन राजनजी?
25 लाख प्रतिनिधि सभाको लागि, प्रादेशिक सभाको लागि 15 लाख।
25 लाख, 15 लाख, 15 लाख, 15 र 25, त्यति त लगभग 20सम्म त पुग्छ, 15-20सम्म त
हो कि त्यो सङ्ख्या? ए अघि थोरै हुन्छ मेरो भन्नुहुन्थ्यो, 20 भनेको थोरै हो चुनावमा।
होइन। तर तपाईँको यो चुनावी क्रममा 15देखि 20, अब यो सबैले बुझेको कुरा हो होइन, त्यो चुनावको निम्ति धेरै ठुलो रकम पनि होइन, त्यो ठिकैको रकम हो। 15-20 सबै उम्मेदवारले खर्च गर्छ। टिभीमा आएर म केही खर्च गर्दिनँ भन्ने कुरो पनि आउँदैन, तर मलाई त्यो खर्च गर्ने क्रममा धेरै साथीहरूले नै सहयोग गरेर ती कार्यकर्ता साथीहरूबाट पनि पहिला पनि पैसा उठाएको थियो।
नढाँट्नुहोस् है, मतदाताले पनि हेरिराख्नु भएको छ।
होइन होइन, म क्लियर छु यो कुरामा। त्यसैले मैले पैसाभन्दा पनि यो विकास जुन गरेको छु त्यसको आधारमा म चुनाव जित्न अहिले गइरहेछु। त्यो गठबन्धनको कुरा केही गरौँ, त्यहाँ प्रश्न आएको थियो त्यो गठबन्धनको।
छोटो जवाफ ल्याएर।
यो गठबन्धनको कुरा म नराम्रो भन्दिनँ, तर जुन किसिमले यो गठबन्धन चुनावको दुई महिना अगाडि आयो त्यसले चाहिँ यो गठबन्धनको उद्देश्य के हो भन्ने प्रश्नतिर पनि अलिकति हाम्रो प्रश्न छ। र अहिलेको निर्वाचन हामीले के देखिरहेछौँ भने यो निर्वाचन भनेको वाम गठबन्धन, कम्युनिस्ट सोचाइ र लोकतान्त्रिक गठबन्धनमा छ।
सरोज भट्टराई, घर तनहुँ हो। हजुर, यो उहाँहरूले चाहिँ अब त्यो मनाङको खबर हो यो चाहिँ। अब पहिला चाहिँ उम्मेदवार दर्ता गर्न लगाएर पछाडि नाटकीय शैलीमा आफ्नो कार्यकर्तालाई चाहिँ फिर्ता लिन लगाएर त्यो डनलाई चाहिँ समर्थन गर्नुभएको यो सत्य कुरा हो।
यसमा हामीले टिकट दिने भनेर जुन खालको प्रचार भयो, हामीले त्यसमा हाम्रो पार्टीभित्र प्रश्न पनि उठ्या हो। उसको नाम आइसकेपछि त्यसपछि हामीले दिनु हुँदैन भनेर मतलब चाहिँ उसलाई रोकेका हौँ। ऊ स्वतन्त्र उम्मेदवार भएको छ।
हजुर हस्, अब मैले फेरि पैसाको कुरा अघि उठेको थियो, चुनावी खर्चको कुरा उठेको थियो, तपाईँले चाहिँ कति छुट्याउनु भएको छ?
मेरो यो पहिलो अनुभव हो प्रत्यक्षतर्फको निर्वाचनमा जाने। म यसभन्दा अगाडि मन्त्री परिषदको मनोनयनबाट सांसद भएको व्यक्ति हुँ। त्यसो हुँदा मलाई खर्चको अनुभव छैन। म पैसा भएर निर्वाचनमा जान लागेको पनि होइन। मसँग पैसा छैन, मैले स्पष्ट रूपमा भन्नुपर्छ। मैले अहिले साथीभाइहरूसित सहयोग मागेरै लाग्ने खर्च गर्नुपर्छ।
खर्च कति जुट्ने अनुमान गर्नुभएको छ तपाईँले?
खर्चको सीमा निर्वाचन आयोगले 25 लाख तोकेको छ, तर मेरो काठमाडौँको क्षेत्र नम्बर 4 सानो चुनाव क्षेत्र छ, सचेत मतदाताहरू हुनुहुन्छ र बौद्धिक मतदाताहरू हुनुहुन्छ। उहाँहरूलाई पैसाको अरू किसिमको कुराले त्यस्तो भूमिका खेल्छ भन्ने मलाई लाग्दैन।
जस्तो चुनाव असाध्यै खर्चिलो हुँदै गयो, तडक भडक बेसी भयो भन्ने कुरा उठिराखेको छ, तपाईँलाई कस्तो लाग्छ?
म्याक्सिमम खर्च गर्नु भएको छ, मलाई धेरै लागिरहेको छ।
अब उहाँले भने जस्तै 20 लाखमा एउटा उम्मेदवारले चुनाव सक्ने त्यो वातावरण छ कि छैन अहिले हामी कहाँ?
तडक भडक मैले आफू त 20 लाख पनि पुर्याउन गाह्रो चाहिँ देखिरहेको छु पैसाका हिसाबले सोध्नुहुन्छ भने, तर मान्छेहरूको अपेक्षा र तलको तडक भडकको र अब कतिपय आफ्ना प्रतिस्पर्धीहरूको पैसा खर्चाइको हिसाबले चाहिँ मलाई डर लागिरहेको छ। हामी असाध्यै खर्चालु चुनावमा गइरहेका छौँ। यो चुनाव प्रणालीमा हामीले सुधार ल्याउन सकेनौँ भने यो लोकतन्त्रको विकृति त्यहीँबाट सुरु हुन्छ। खर्च गर्न सक्छ कि सक्दैनन् भनेर पहिला टिकट दिनु अगाडि सोध्नुपर्ने, यसलाई चाहिँ पैसा दिनु पर्दैन, यो आफैले खर्च गर्छ, त्यसो भए यसलाई टिकट दिउँ भन्नुपर्ने स्थितिमा राजनीतिक दलहरू पुगिरहेका छन्। यो स्थितिको अन्त्य गर्नका लागि पनि हामीले हाम्रो निर्वाचन प्रणालीमा र हाम्रो यो खर्च गर्ने प्रणालीमा सुधार ल्याउनुपर्छ।
चुन्दाजी, म तपाईँबाट थोरै यसमा प्रतिक्रिया लिन चाहेँ।
अब तोकेको नै 15 लाख 25 लाखको कुरा भयो। 25 लाख खर्च गर्ने, 15 लाख खर्च गर्न सकिनेले मात्रै चाहिँ अब चुनाव लड्ने खालको चाहिँ वातावरण बनायो। त्यो जसले पैसा खर्च गर्छ त्यसले त्यो देशलाई, समाजलाई, उसको जुन चाहिँ प्रदेश हो, जुन उसको चाहिँ प्रान्त हो, त्यसमा उसले चाहिँ त्यो पैसालाई चाहिँ फिर्ता गर्ने खालको चाहिँ काम गर्नुहुन्छ कि त्यो पैसा चाहिँ जनताको लागि हो भनेर चाहिँ फाल्छ। 20-25 लाख भनेको चाहिँ त्यसै फाल्ने खालको होइन। त्यसैले चाहिँ जोसँग पैसा छ त्यसले चाहिँ लड्ने, जोसँग पैसा छैन त्यसले नलड्ने, अनि जोसँग पैसा छ त्यसले देश विकास गर्ने, जोसँग पैसा छैन त्यसले देश विकास गर्दैन भन्ने कुरा चाहिँ जुन चाहिँ अहिले माहौलमा छ त्यो अत्यन्त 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 नै हाम्रो देशको लागि, हाम्रो जनता जुन चाहिँ त्यो लागिरहेछ त्यो लाग्नु भएकोहरूलाई यो त अभिशापकै जस्तो चाहिँ लाग्छ मलाई। अब त्यो भन्ने चाहिँ क्राइटेरिया तोकेको त्यति स्थानीय चुनावमा नै हामी हेरौँ नि, त्यसमा नै करोडौँ करोड खर्च गर्यो भनेर चाहिँ आइसकेको छ। अब त्योभन्दा माथिको जुन चुनावहरू छ त्यो त अब स्थानीयमा त सानो सानो एरियामा चुनाव लड्ने हो, त्यो सानो सानोमा लड्दाखेरि नै अब करोडौँको पैसा खर्च गर्नेहरूले अब योजना बनाउँदाखेरि कसरी चाहिँ आफूलाई चाहिँ फाइदा हुने, आफ्नो पैसा कसरी चाहिँ निखार्ने कुरा गरिहाल्छ। फेरि चाहिँ यता सांसदहरूको अब मुख्यमन्त्री हुने नै उद्देश्य होला। त्यो मुख्यमन्त्री भइसकेपछि उसले चाहिँ जुन चाहिँ प्रक्रिया चल्ने हो त्यो जनताको लागि हो कि आफ्नो चाहिँ सकिएको धुकतीलाई चाहिँ भर्नको लागि हो कि अब उनीहरूलाई चाहिँ चुनावको लागि खर्च गरिदिएकोहरूलाई चाहिँ हेर्ने हो।
को हस्
व्यापारीहरू आउँछ होला, उनीहरूलाई तपाईँहरूले कसरी चाहिँ मुख ताल्नुहुन्छ त्यो पनि विचार गर्नुपर्छ होला।
हस् उदयजी, मैले कसरी पैसा उठाउनुहुन्छ पछि?
हेर्नुहोस्, एउटा कुरामा म के स्पष्ट हुन चाहन्छु भने पैसा उठाउने क्रममा कतिपय पैसा मलाई धेरै जसो त्यो खर्च हुने मध्येमा मेरो परिवारले नै त्यो खर्च बेहोर्छ। र साथसाथै म एउटा कुरामा के प्रश्न हुन चाहन्छु भने म विदेशमा पढेको, विदेशमा काम गरेको, मेरो विदेशमा काम गर्दा राम्रो तलब थियो र यो नेपालमा पनि मेरो परिवार अलिकति धनी परिवारमै गनिन्छ, मेरो व्यापार पनि छ र उदय शमशेर तरुण दलको केन्द्रीय अध्यक्ष पनि बन्यो, सांसद पनि बन्यो, मन्त्री पनि बन्यो। मलाई एउटा उदय शमशेरले कहीँ भ्रष्टाचार गरेको छ भने म यो राजनीति छोड्न तयार छु।
म फेरि सहभागीहरूको कुरा सुन्छु।
मेरो नाम सितु जोशी, भैँसी पार्टी। मेरो प्रश्न छ राजन सरलाई। चुनावमा धेरै व्यापारीहरूसँग धेरै पैसाहरू उठाउने चलन छ। व्यापारीसँग उठाउने पैसा चलन गर्नुहुन्छ कि आफ्नो पुँजीबाट चलन गर्नुहुन्छ? हस् त, धन्यवाद।
हस्, धन्यवाद। म व्यापारीसँग पैसा उठाउनु पर्ने एउटा बाध्यात्मक स्थिति राजनीतिक दलमा अझै छ। 25 लाखै खर्च गर्छु भन्नका लागि चन्दा उठाउनु पर्ने, त्यति नभए नि 5 लाख 10 लाख उठाउनका लागि पनि चन्दा उठाउनु पर्ने अवस्थाका पार्टीका कार्यकर्ताहरू छन्। यो अवस्थालाई हामीले सुधार्नका लागि फेरि पनि म तपाईँहरूलाई हाम्रो निर्वाचन प्रणालीमा सुधार ल्याउनु पर्ने कुरासित जोड्न चाहन्छु।
अनि राजनजी, तपाईँलाई सोध्नु मन लाग्यो, तपाईँहरूलाई व्यापारीहरूले दिन्छन्, व्यापारीहरूले चाहिँ त्यो पैसा कसरी उठाउँछन् तपाईँहरूलाई दिने?
म त्यसैमा आउँदैछु। जब तपाईँले कुनै कुरा लिनुहुन्छ भने उसले कुनै कुरा अपेक्षा गरेरै दिएको हुन्छ। व्यापारीले हामीलाई चन्दा दिने भनेको त्यत्तिकै ल भइहाल्यो तपाईँलाई भनेर दिँदैनन् होला, उनीहरूले भोलि कुनै काम सरकार बन्छ यसको भनेर त्यसबाट फाइदा लिउँला भनेर नि दिएको हुनसक्छ।
जस्तो
त्यसो हुँदा म के चाहन्छु भने हामीले यो चन्दा उठाउने प्रणालीमै सुधार लिएर आउँ। यो प्रणालीमा सुधार ल्याउने पनि अभ्यास छन् विभिन्न देशका। जर्मनमा तपाईँको एक खालको निर्वाचन प्रणाली छ, साउथ अफ्रिकामा एक खालको निर्वाचन प्रणाली छ। यी प्रणालीहरूमा राज्यले राज्यका तर्फबाट पार्टीहरूलाई मतलब भोट पाएको आधारमा पैसा दिइदिने, वार्षिक रूपमा बजेट दिने, त्यो बजेटलाई सरकारी बजेट सरह मानेर उनीहरूको चाहिँ वार्षिक रूपमा महालेखा परीक्षकले अडिट गर्ने सिस्टम छ ती मुलुकहरूमा। यो व्यक्ति चुनाव लड्ने, पैसा हुनेले चुनाव लड्ने, मेरो पैसा छ मलाई भोट देऊ भनेर भन्नुपर्ने यो अवस्थाको अन्त्य गर्नुपर्छ। हामीभित्र पनि त्यस्ता व्यापारीहरूबाट पैसा लिएका विगतमा उदाहरणहरू छन्, हामीले लिनु परेको अवस्था पनि छ, कतिपय दुरुपयोग पनि भयो होला, तर त्यो प्रणालीमा हामीले सुधार गर्न जरुरी छ। यो वाम गठबन्धनका बारेमा अहिले उदयजीले जे कुरा राख्नुभयो, अहिले पनि हामी त्यही पार्टीसित सरकारमा बस्न चाहिँ हामी हुने, एमालेसित वाम गठजोड हुन आयो माओवादी भन्ने बित्तिकै यस्तो भयो भनेर मतलब चाहिँ गर्ने कुरा, उहाँहरूसित हाम्रो प्रश्न के हो भने हामी सहकार्य गरेर 46 सालको लोकतान्त्रिक आन्दोलनमा आएका पार्टी हौँ। हामीले 47 सालको संविधान बनाउँदाखेरि लोकतान्त्रिक अभ्यास गर्ने कुरामा हामी एकै ठाउँमा उभिएका छौँ। कतिपय लोकतान्त्रिक मूल्य र मान्यतामा उहाँहरूभन्दा अगाडि हामी छौँ। अनि अहिले वामपन्थी यस्तो हुन लागे भनेर मतलब चाहिँ 48 सालमा 60 वर्ष पुगेकालाई कम्युनिस्टले मार्छन् भन्ने प्रचार गरे जस्तो गरी निर्वाचनमा मतदातालाई यति बेकुफ बनाउने काम चाहिँ हामी कसैले नै गर्नु हुँदैन भन्ने मेरो भनाइ छ।
हस् उदयजी, अब माओवादी केन्द्र काङ्ग्रेससँग मिल्दा अधिनायकवाद ल्याउन नसक्ने उसले, तर फेरि त्यही माओवादी चाहिँ एमालेसँग मिल्दा अधिनायकवाद ल्याउँछ भन्ने तपाईँहरूको यो कस्तो खालको तर्क हो?
होइन, अहिले यो दुईटै पार्टीको मुकुटहरू निस्केको छ र म एकचोटि सम्झना पनि गराउन चाहन्छु राजनजी लगायत सबैलाई। कतिपय एमाले माओवादीका नेताहरूले अहिले होइन पहिला समय समयमा भन्नुभएको थियो हाम्रो अन्तिम लक्ष्य भने साम्यवाद हो, कम्युनिजम हो र त्यहाँ पुग्नको निम्ति यो संवैधानिक लोकतन्त्र मल्टिपार्टी डेमोक्रेसीको आवश्यकता छ भनेर उहाँहरूकै नेताहरूले विभिन्न समय भनेको कुरा म उहाँहरूलाई सम्झाउन चाहन्छु।
साम्यवाद।
एक दोस्रो, उहाँहरूले यो गठबन्धन गर्नु नै थियो भने यो अब हामी वाम एकता गर्दैछौँ भनेर उहाँहरूले गरे भए अझै सहज हुन्थ्यो यो कुराहरू डिबेट गर्नको निम्ति।
म फेरि सहभागीको कुरा सुन्छु, त्यहाँ तपाईँको लिन्छु ल पहिलो लहरमा।
मेरो नाम उमेश बलाल मगर, घर गुल्मी, गुल्मी दरबार गाउँपालिका 5, हाल काठमाडौँ। मेरो प्रश्न चाहिँ उदय सरलाई छ। हजुरहरूले अहिले वाम गठबन्धनसँग डराएर राणा शासन आयो भन्नुहुन्छ, हजुर पनि राणै हो, राणा शासन कस्तो हुन्छ र?
हामी गठबन्धनसँग डराएको होइन, तर काङ्ग्रेससँग डराएर सायद यो गठबन्धन बनेको पनि हुनसक्छ। त्यसैले प्रश्न चाहिँ मलाई होइन राजनजीलाई सोध्न उपयुक्त होला।
अब गठबन्धन नत्र किन भयो त? गठबन्धनको कारण होला नि, कहिले नमिल्ने दुईटा पार्टी मिलेको छ, कहिले
कहिले नमिल्ने हो।
धेरै समय मिल्नुहुन्न त। र राणा शासनकै
पछिल्लो समय उहाँहरूको जोडिएको थियो नि त लगनगाठो।
त्यसैले उहाँहरूलाई अप्ठ्यारो परेको त्यही विषय हो। आफूसित रहिरहेको यतातिर किन गए भन्ने पीडा अलि बढी हुन्छ होइन। तर म के भन्न चाहन्छु भने यसलाई हामीले यस हिसाबले नलिउँ, यो अहिलेको मात्रै लागि होइन। यो मुलुकले अस्थिरताबाट जे भोगिरहेको छ यसको स्थिरता हामीले अनिवार्य बाटो खोज्नु पर्थ्यो।
उहाँले एउटा प्रसङ्ग उठाउनु भएको थियो, तपाईँहरूले राणा शासन ल्याउन लागेको जस्तो गरी चाहिँ अहिले प्रचार प्रसार गरिराख्नु भएको छ भनेर होइन, त्यो कस्तो हुन्छ त्यो शासन भनेर उहाँले सोध्नु भएको छ।
त्यो चाहिँ म राणा पनि हुँ, तर म र मेरो परिवारले यो काङ्ग्रेससँग लोकतन्त्रको निम्ति हामीले 15 सालदेखि हामी लड्दै आएको हो र काङ्ग्रेसलाई र लोकतन्त्रलाई यो देशमा प्रजातन्त्रलाई स्थापित गर्न हामीहरूले बिना स्वार्थ लोकतन्त्र र काङ्ग्रेसलाई सपोर्ट गर्दै आएको हो। त्यसैले मलाई राणा शासन कस्तो थियो थाहा छैन, तर एउटा पञ्चायतकालमा काङ्ग्रेसी बनेर एउटा लोकतन्त्रवादी बनेर त्यो परिवारले कति दुःख पाउने त्यो चाहिँ मैले भोगेको छु।
मैले यहाँ पहिलो लहरमा कालो चस्मा लगाउने, हातमा सेतो छडी पनि बोक्नु भएको छ, म तपाईँको कुरा सुन्छु ल।
नमस्कार, म सन्तोष तिमल सिन्हा, मेरो घर चाहिँ ललितपुर माङकाल गाउँपालिका। मेरो प्रश्न चाहिँ दुवै नेताहरूलाई छ। जुन हाम्रो लोकल लेभल इलेक्सन अनि त्यसपछि जुन एउटा पार्लियामेन्ट्री इलेक्सनहरू छ होइन, त्यसमा चाहिँ अब जुन रिजर्भेसन सिटहरू पनि छ त्यसमा चाहिँ दलित, जनजाति, अन्य अन्यलाई उठाइएको छ होइन। तर हेर्नुहोस् अहिले अपाङ्गता भएका व्यक्तिहरू न त लोकल लेभलमा छ न त माथि कोही छ। अब तपाईँहरूले यसको बारेमा के किन विचार नगर्नु भएको हो?
हस् राजनजी,
यसमा स्थानीय तहको सन्दर्भमा त्यसको व्यवस्था छैन, तर हामीले राष्ट्रिय सभाको एउटा सिट यहाँले भन्नुभएकै क्याटेगोरीको अपाङ्ग भएका व्यक्तिहरूका लागि छ। अहिले पनि प्रतिनिधि सभाकै समानुपातिकतर्फ त्यस्तो व्यक्तिहरू समावेश गर्नुपर्ने स्थिति छ। अब त्यो सङ्ख्याको हिसाबले सानो एउटा मात्रै अब भन्ने चाहिँ अब तपाईँको चाहिँ एउटा प्रदेशबाट एकजना त्यस्तो खालको स्थिति भएको हुनाले त्यसको सङ्ख्या सानो भएको हो, प्रतिनिधित्व नै नरहेको अवस्था चाहिँ होइन। अब त्यसमा कसलाई छानियो कसरी छानियो भन्ने चाहिँ अब त्यो पार्टीभित्रको त्यसको आफ्नो जुन प्रणाली छ त्यसका आधारमा निर्धारण भएको हुनुपर्छ, मलाई त्यस्तो लाग्छ।
म एकचोटि फेरि सहभागीको कुरा सुन्छु।
मेरो नाम रामविनय गुप्ता हो, घर रौतहट हो। मैले दुवै नेतालाई प्रश्न सोधेँ कि वाम एकता होस् या लोकतान्त्रिक गठबन्धन होस्, मधेसको मुद्दामा कहिले माओवादीले काङ्ग्रेससित मिल्ने, एमाले त त्यसरी नमिल्ने हो, तर फेरि माओवादी र एमाले कसरी मिल्यो त? यो कसरी? प्रचण्डले भन्छ म मधेसको मुद्दालाई सम्बोधन गर्छु, एमाले त गरेकै छैन, त यो कसरी मिल्छ त यो कुरा? म दुवै नेतालाई सोधेको।
अहिले मधेसको सम्बोधन गर्नुपर्ने मुद्दा चाहिँ के हो जस्तो लागेको छ तपाईँलाई?
अब त्यही पहिलाको मुद्दामा जुन संविधान संशोधन भएको थियो नि, त्यो पार्लियामेन्टले फेल भयो, फेरि राप्रपाले त्यतिखेर एमालेसित मिलेको थियो, फेरि अहिले काङ्ग्रेससित मिलेको थियो। के हो यो चालामाला त्यो नेताहरूको कि पार्टीहरूको के हो यो?
हस्, जवाफ लिइहालेँ मैले राजनजी।
यसमा म सम्बद्ध रहेको पार्टीको पोजिसन हामी यथावत छौँ। हामीले संविधान संशोधनको बेलामा त्यति बेला जे विषय राखेका थियौँ अहिले निर्वाचनमा पनि हाम्रो त्यही मान्यता हो, त्यही ठाउँमा हामी उभिएका छौँ। र नेकपा एमाले अहिले संविधान मधेसका विषयमा जुन संविधान संशोधनको विषय ल्याइएको छ त्यो अहिले हाम्रो मुलुकको प्राथमिकताको विषय होइन, आवश्यकता छैन भन्ने हाम्रो भनाइ हो।
काङ्ग्रेस के भन्छ यसमा?
संविधान संशोधनको बारेमा अब एमाले त्यो संशोधनलाई सपोर्ट गरे भए दुई तिहाई पुग्थ्यो, तर उहाँहरूको आफ्नै धारणा छ, त्यसमा हाम्रो केही कमेन्ट छैन। तर यो संविधान संशोधन गर्नको निम्ति पनि लोकतान्त्रिक गठबन्धनले हामीले बहुमतमा आयो भने त्यो प्रक्रिया चाहिँ हामी फेरि अगाडि बढाउँछौँ र हामीले दुई तिहाई नल्यायो भने पनि यो वाम एकता जोड्ने फुट्ने हुन्छ। सायद माओवादीले यसमा पहिला सपोर्ट गरेको थियो, माओवादीको फेरि सपोर्ट संविधान संशोधनमा फेरि हुनसक्छ भन्ने मेरो चाहिँ कल्पना हो।
म अर्को एकजना महिला सहभागीको कुरा सुन्छु ल।
यहाँहरू सबैलाई मेरो नमस्कार। मेरो नाम सरू थापा, घर चाहिँ ताप्लेजुङ। तपाईँहरू एमाले, नेकपा माओवादी, तर किन पार्टी एकता चाहिँ हुन सकेन र किन एउटै चुनाव चिन्हमा चाहिँ चुनावी मैदानमा आउन सक्नु भएन र यो एकता हुन्छ हुँदैन भविष्यमा कि सधैँ यसरी नै गठबन्धन भएर चुनाव लडिरहनुहुन्छ, यसको बारेमा भनिदिनु।
हस्, फरक फरक चुनाव चिन्ह किन?
ठिक हो, उहाँले त्यो अहिले पहिलो हाम्रो प्रयास अहिले गठबन्धनबाट सुरुवात गरेका छौँ। अन्ततोगत हामी एउटै चुनाव चिन्हमा जान पनि चाहन्थ्यौँ, तर निर्वाचन आयोग अहिले विद्यमान कानुनले हामीलाई त्यो दिइरहेको छैन। दुईटा पार्टी अस्तित्वमा रहिरहने तर चुनाव चिन्ह एउटै हुने कुरा कानुनी हिसाबले नमिल्ने भएको हुनाले हामी एउटै चुनाव चिन्हमा जान सकेनौँ। भोलिका दिनमा हाम्रो त्यो प्रयास रहनेछ र वामपन्थीहरूको मत बहुमतमा रहने मुलुकमा तर शासन चाहिँ गैर वामपन्थीहरूले गर्ने र मुलुकले दुःख पाइरहने जुन अवस्था छ त्यसलाई हामी तोड्न चाहन्छौँ। त्यही तोड्ने अभियानको सुरुवात हो यो।
नमस्कार, मेरो नाम खड्गबहादुर गुरुङ अनि मेरो घर चाहिँ अब ताप्लेजुङ हो र अहिले हाल यहाँ मच्छेगाउँ चन्द्रगिरी नगरपालिका 9 बस्छु। र मेरो प्रश्न चाहिँ अब दुवै नेताहरूलाई छ।
उदयजीबाट जवाफ लिन्छु ल।
अब नेपाली काङ्ग्रेसको जुन अब घोषणापत्र छ यसमा चाहिँ अब ज्येष्ठ नागरिकहरू महिलाहरूलाई चाहिँ जुन सहयोग गर्नुपर्ने भन्ने कुराहरू छ, यसमा चाहिँ अब अरू विदेशको नीति हेर्दाखेरि चाहिँ सबै ठाउँमा चाहिँ ज्येष्ठ नागरिकहरू 60 वर्षभन्दा माथिकाहरूलाई चाहिँ औषधि फ्रीमा दिने, चेक जाँच फ्रीमा हुने यस्तोहरू नीतिहरू छ। हाम्रो नेपालमा चाहिँ अब ज्येष्ठ नागरिकलाई चाहिँ सुविधा भयो भनेर यहाँ 2 सालदेखि चाहिँ ज्येष्ठ नागरिकताको चाहिँ कार्ड दिएको छ, तर गएर चाहिँ पसलमा गएर सोध्यो भनेदेखि हाम्रो सुविधा छैन र हस्पिटलमा सरकारी हस्पिटलमा गए पनि हाम्रो चाहिँ चेक जाँचको लागि पनि हामीहरूलाई सुविधा छैन। त्यो चाहिँ अब कसरी सम्बन्ध गर्नुहुन्छ?
हस् उदयजी,
यो उहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो, स्वास्थ्यको कुरा गर्नुभयो, स्वास्थ्य बिमाको कुरा गर्नुभयो, ज्येष्ठ नागरिकको निम्ति कुरा गर्नुभयो। त्यो ज्येष्ठ नागरिकको निम्ति मात्र होइन, अलि सबै नेपाली नागरिक जसको आर्थिक परिस्थिति अलि कमजोर छ, त्यो परिवारका कुनै सदस्य बिरामी भइसकेपछि घरखेत भएको भए बेच्नुपर्ने परिस्थिति हुन्छ। त्यसैले योभन्दा पहिलाको सरकारमा हाम्रो गगन थापा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँकै पहलमा यो स्वास्थ्य बिमाको कुराहरू पनि सुरु भएर अहिले हाउसबाट पनि स्वास्थ्य बिमाको बिल अहिले पास भइसकेको छ।
अगाडि नै भयो।
त्यसैले यो विशेष गरेर ज्येष्ठ नागरिकहरू बिरामी भयो भने चाहिँ अत्यन्तै समस्या हुने कारणले पनि यो स्वास्थ्य बिमाको मुद्दालाई हामी नेपाली काङ्ग्रेसले पनि उठाएको हो।
हस्, मैले तपाईँबाट छोटो प्रतिक्रिया लिइहालेँ।
मैले दुईटा कुरा उहाँले स्वास्थ्यको सन्दर्भमा र मतलब वृद्ध वृद्धाको सन्दर्भमा नेकपा एमाले धेरै व्याख्या गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन। वृद्ध 70 वर्ष पुगेका वृद्ध वृद्धा वा एकल महिलाहरूलाई भत्ता दिनुपर्छ, राज्यले सहयोग गर्नुपर्छ भन्ने सुरुवात गर्ने पार्टी नै नेकपा एमाले हो। हामीले 52-51 सालबाट
काङ्ग्रेसले जहिले पनि बजेट बढायो भन्छ, तपाईँहरूले जहिले पनि हामीले वृद्ध भत्ताको सुरुवात गरे भन्नुहुन्छ, त्यो त
हामीले सुरुवात गऱ्यौँ। त्यति बेला उहाँहरूले यो कनिका छर्ने यो बेठिक हो भनेर हामीलाई आलोचना गर्नुभयो, पछि त्यसैलाई उहाँहरूले निरन्तरता दिनुभयो। स्वास्थ्य बिमाको सन्दर्भमा मेरो भनाइ के हो भने स्वास्थ्य बिमाको सुरुवात खगराज अधिकारी नेकपा एमालेका नेता स्वास्थ्य मन्त्री भएका बेलामा सुरुवात भयो।
जस्तो लिनै पर्यो फेरि त्यो पनि।
स्वास्थ्य होइन, यथार्थ तथ्यमा जाउँ न, अहिले कार्यान्वयन पछिल्लो कालमा पारित कसका बेला भयो भन्ने कुरामा हामी कहाँ सरकार फेरिरहने कारणले गर्दा पछिल्लो मन्त्री चाहिँ नेपाली कङ्ग्रेसको नेता भएको बेलामा भएको हो। त्यसो हुँदा सुरुवात एउटा पालामा भएर अर्कोमा भयो, राम्रो काम भएको छ। त्यसो हुँदा सुरुवात कसले गर्यो त्यसैलाई जस दिउँ, कसले त्यसलाई सम्पन्न गर्यो त्यसैलाई जस दिउँ। मेरो यसमा कुनै मतलब चाहिँ आपत्तिको विषय मान्दिनँ म यसलाई। उहाँले अर्को नागरिकका लागि भनेर काम गर्न नसकेका नागरिकका विषयहरू दलहरूका लागि प्राथमिकताका विषय नै भएनन् यसभन्दा अगाडि।
हस्,
र हाम्रो भनाइ के हो भने यो संविधानलाई जोगाउँ। यसभन्दा अगाडिका 5वटा संविधान असफल भए, यो फेरि यो संविधान नै असफल भयो भने यो छैटौँ हुन्छ र अर्को 10-20 वर्ष हामी यसैमा अल्मलिन्छौँ। त्यसो भएको हुनाले ठिक छ, यसमा केही कमी कमजोरी छन् भने सच्याउँदै जाउँला, तर अहिले यो संविधानमाथि उभिएर विकासका मुद्दाहरू, जनताका सरोकारका मुद्दाहरू, मुलुकको समृद्धिका मुद्दाहरूलाई प्राथमिकता राख्नुपर्छ। अब हामी त्यतातर्फ जानुपर्छ। हामीसित समय छैन, हाम्रा छिमेकीहरू धेरै अगाडि बढिसके, हामी चाहिँ धेरै पछाडि छैनौँ।
अब हामीसँग समय छैन, हामी पनि अन्तिममा छौँ। हजुर चुन्दाजी, अन्तिममा मैले तपाईँबाट जान्न चाहेँ, नागरिकका धेरै अपेक्षाहरू छन् नेताहरूसँग, राजनैतिक दलहरूसँग। अब यो चुनावले नागरिकका त्यस्ता अपेक्षाहरूलाई कसरी पुरा गर्न सक्ला? उम्मेदवारहरू कसरी आयो भनेदेखि चाहिँ नागरिकहरूलाई सजिलो होला उम्मेदवारै चुन्न पनि?
उहाँहरूको जुन घोषणापत्रमा प्रतिबद्धता जारी गर्नुहुन्छ, त्यो प्रतिबद्धता जुन जारी गरेको हो त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्यो भने चाहिँ नागरिकलाई फाइदा हुन्छ। उनीहरूले चाहिँ जुन चाहिँ घोषणापत्रमा लेखेको हो, हुन त अब संविधान संशोधन नै हामी अब आदिवासी भयौँ, मधेसीहरू भयौँ, महिलाहरू भयौँ, थुप्रै यस्ता चाहिँ समूहहरू छ जसले चाहिँ यो संविधानलाई, यो संविधान स्थायित्वको कुरा गर्नुहुन्छ। तर हामी यो संविधानको स्थायित्व होइन कि यसलाई चाहिँ संशोधन गरेर यो हाम्रो अधिकार सुनिश्चित गर्न चाहन्छौँ। त्यसैले देशको जनताहरू सबै यो देशकै जनता हो, तिनीहरूको पनि अधिकार सुनिश्चित गर्नुपर्छ। अनि पैसा भएको मात्रै ठाउँमा पुग्ने होइन कि पैसा नभएकोहरू पनि अब चाहिँ शासन गर्ने ठाउँमा चाहिँ पुग्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लागेछ। त्यो धारणा लिएर यदि जानुभयो भने तपाईँहरूलाई चाहिँ तपाईँहरू ठिक ठाउँमा हुन्छ अनि जनताहरू पनि ठिक ठाउँमा चाहिँ आश गर्ने खालको हुन सक्छ। नत्र भने चाहिँ खोइ इलेक्सन चाहिँ भएको हो, कति हेऱ्यौँ हामीले इलेक्सन, कति लाग्यो इलेक्सनमा, तर हातलाई चाहिँ शून्य भइरहेछ।
धेरै हात उठेको छ तर कार्यक्रमको समय सकिएको छ। हस् त, साझा सवालको आजको यो बहस तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk पनि आफ्ना विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा लोकतान्त्रिक गठबन्धनबाट नेपाली काङ्ग्रेसका नेता उदय शमशेर राणा, त्यसै गरी प्राध्यापक चुन्दा बज्राचार्य अनि वाम गठबन्धनका तर्फबाट नेकपा एमालेका नेता राजन भट्टराई सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।